त्यो साइड साइडबाट जाँदाखेरि बरु मजा आउँथ्यो होला। यो टायर चाहिँ यस्तो ठाडो चिप्लो ठाउँमा पनि रोकिनु खोज्छ यार, कस्तो ग्रिप हान्छ होला त सोच्नु त।
Welcome छ तपाईहरुलाई नयाँ भ्लगमा। आज चाहिँ म राइड जान आँटेको छु आफ्टर लङ टाइम, त्यो पनि सोलो राइडमा है। सबै केटाहरू नेसनल गेम भइरहेछ र उनीहरू काठमाडौँ गइरहेको छ, म चाहिँ अहिले एक्लै छु। त्यही भएर चाहिँ उता मेरो बुढिया बसिरहेछ। म चाहिँ नयाँ टायर हाल्न आँटेको छु। हाल्नु चाहिँ दुईपट्टि नै हाल्नु मन थियो, तर अहिलेको लागि धेरै राइड गर्दिनँ नि त, अनि एउटा अगाडि मात्र हाल्न आँटेको छु। हुन त राम्रो छ यो टायर पनि, यो पनि राम्रै छ अनि यो पनि राम्रै छ। यो टायर चाहिँ म यहाँ हाल्दैछु अनि अगाडि चाहिँ अर्को हाल्दैछु, किनभने मलाई अस्तिदेखि यो टायर मन परेको थिएन। किनभने राइड अनुसार तपाईँहरूको टायर चाहिँ हुनुपर्छ क्या, अलिक यो चिप्लो चिप्लो लाग्छ क्या मलाई चाहिँ है। त्यही भएर सर टायर फेरिदिने हालौँ अनि राइड चल्दिनुपर्छ। मेरो चाहिँ ट्युबलेस टायर हो, देख्न सक्नुहुन्छ लिक्विड टायर चाहिँ मैले यो चेन्ज गर्न आँटेको छु, आशा गाईको है, म्याक्सिस आशा गाई हुन्छ है त। टायर चाहिँ पुरै पट्टेर आएको हुन्छ, यसमा चाहिँ तार हुँदैन क्या यस्तो छेउछेउमा। अनि नर्मल्ली टायरहरूको चाहिँ साइड साइडमा तार हुन्छ, यो चाहिँ पुरै कपडा नै भन्दा हुन्छ है त, त्यो टाइपको। अनि अर्को मेन कुरा रोटेसन। रोटेसन चाहिँ यहाँ टक्क हेर्ने। हुन त मैले यहाँबाट पत्ता लगाइसकेँ ग्रिपबाट, र पनि तपाईँहरूलाई देखाउनको लागि रोटेसन कता छ, यहाँ छ रोटेसन देखेको छ कि छैन। यो यता फर्किरहेछ, गोटीबाट पनि थाहा हुन्छ मसिनो चिजहरू यहाँ उँधो फर्किरहेछ होइन, हल्का हल्का। अब रिममा पनि रोटेसन हेर्ने, यहाँ ज्यादा जस्तो रोटरमा हुन्छ है रोटेसन। यहाँनिर यो रोटेसन यतै फर्किरहेछ अनि यो पनि यतै भनेपछि सही छ, सही छ है, सही छ। अब कतिलाई चाहिँ थाहा नहुन सक्छ एमटिबी अनिसलाई एक्कासी कसरी आयो साइकल बनाउनु भन्नुहुन्छ होला। म चाहिँ यो युट्युबमा आउनुभन्दा अगाडि धेरै वर्ष, 7-8 वर्ष यो मेकानिक लाइनमा काम गर्थेँ, त्यही भएर चाहिँ यो आएको है। युट्युब चलाउनुभन्दा अगाडिदेखिको कुरो हो यो मेकानिकको चाहिँ। मैले चलाउने लिक्विड चाहिँ जाइन्टको छ, यहाँ जाइन्टको पनि चलाउँछु, अरू पनि छ, अरू कता कता छ होइन। टक्क लाएर यो चाहिँ अराउन्ड 60 ml जति हुन्छ है। राइट, ल बिट चाहिँ यसरी निक्लिन्छ है, ड्याम ड्याम पड्किँदै। यो बिट निक्लेको क्या साइडको, बिट निक्लेन भने चाहिँ यस्तो लराक लराक हुन्छ क्या।
म चाहिँ काठे पुल आइपुग्न आँटेँ यहाँनिर। म पुग्नुपर्ने भनेको माथिको डाँडा हो। एक्लै छु आज त चिलमा। त्यो पहिरो भित्काएकोदेखि अलि तल्लो डाँडा हो है। युट्युब र मान्छेको नि एउटा स्टोरी हुँदो रहेछ क्या। जस्तो मैले युट्युबबाट अब जिरोबाट गर्दै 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 युट्युबमै पैसा कमाएर जुन सामान किन्छु नि, जस्तै मसँग नराम्रो फोन थियो भने मैले त्यही युट्युबकै मिहिनेतले युट्युबबाटै नयाँ फोन किनेँ भने राम्रो खालको भ्लगहरू गर्न अनि कन्टिन्यू गर्न मन लाग्दो रहेछ क्या, अल्छी नलाग्दो रहेछ भनौँ न। जेबाट मिहिनेत गरेर किनेको त्यही सामानले बनाउनु चाहिँ मजा आउँदो रहेछ क्या, जति बढ्यो त्यति मजा। तर लगानी अरूबाट अनि काम चाहिँ युट्युबमा गर्नु खोज्यो भने कहिले पनि नहुँदो रहेछ क्या, सक्सेस हुँदैन है। मैले यो कुरा चाहिँ याद गरेँ, किनभने मेरो अब फाल्टै साइकल दोकान चलाउँदैछु अहिले, त्यसबाट मैले कतिवटा चिजहरू जोडिसकेँ क्या। फोन भने फोन, साइकल भने साइकल, क्यामेरा भने क्यामेरा है, जे भने त्यही। यति अल्छी लाग्छ नि अहिले त बनाउनै सक्दिनँ क्या। ए भोलि गर्छु भोलि गर्छु भोलि गर्छु भन्दा भन्दा यति टाइम गइसक्यो। अहिले चाहिँ अलिअलि स्टार्ट गर्दैछु फेरि है। त्यही भएर तपाईँहरूले अरूलाई अब आफूसँग जे छ बरु त्यसमै कन्टिन्यू गर्नुहोस् होइन, त्यहीँबाट किन्नुहोस्। पैसा भए पनि स्ट्रगल गरेकोबाट किन्दाखेरि चाहिँ फाइदा रहेछ है त। लु त्यही हो स्टोरी। ल म पनि टप पोइन्टमा आइसकेँ। अलि साइको साइको लागिरहेछ जङ्गलबाट जानु, च्यानघारीहरू पनि छ नि त यहाँ हाम्रो। हेलो दिदी, दाइ दिदी सन्चै हुनुहुन्छ? यहाँनिर टक्क होमस्टेहरू। हजुर आज एक्लै धरान उहाँ छ, विजयपुर डाँडा त्यहाँ, दानाबारी यता छ। होमस्टेहरू खतरा खतरा भइसकेको छ हाम्रो दाइ भाउजूको। अब म चाहिँ यहाँदेखि यस्तो सर्टकट लागेर यो जङ्गल हुँदै उताबाट सिधा तल झर्छु। हल्का हल्का मारी लागिरहेको थियो, त्यो कुदाउँदा कुदाउँदा के जिउ तात्तेर त आमामा अहिले त लगभग सर्ट चट हुन आँटिसक्यो, सर्ट होइन चट। माइक चाहिँ मैले यो डिजेआईको चलाइरहेको छु, अलिक आवाज क्लियर हुन्छ भनेर यो डाइरेक्ट त्यो यसकै क्यामेराको आवाजले अलि कस्तो कस्तो लाग्यो क्या मलाई, आउँदाखेरि जोडिदिइहालौँ न सामान भनेर। म्याक्स लेन्स युज गरेको छु 185, म्याक्स लेन्स भन्दा बुट लेन्स भन्छ होला सायद। डिजेआईको एक्सन 5 प्रो हो, दामी छ यार, यत्रो नजिक ल्याउँदा नि 185 भनेको त अनि यसरी यसरी पुरा यत्तिको भेट्छ क्या। तर राइड गर्नु मजा आउँछ यसमा, अब पुरै देख्छ नि त, यहाँ यहाँ यहाँसम्म देख्छ, उता पनि पुरा देख्छ, यता पनि पुरा वाइड देख्छ, हेर्नु पनि मजा आउँछ। राइडमा त अब साइकल कुदाएपछि त्यत्तिकै मजा आइहाल्छ होइन। अब चाहिँ म यहाँबाट लाग्छु, सबै ठिकै छ। टायर कत्रो कत्रो ग्रिप हुन्छ यार, जस मजा आउनेछ आजको राइडमा चाहिँ। आमामामा धुलो त हो। आठ ज्याक चेन सेन लगाऊँ होइन, फोन सोन अहिले गुडाङ गुडुङ झऱ्यो भने टेन्सन हुन्छ फेरि, कहाँ खोज्नु जानु। यहाँ पनि के भन्दैछ कुनि यार, माटोको टालेको घर घर के के त्यस्तै हो। अब यतैबाट जस्तो लाग्छ बाटो चाहिँ। हो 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 चिसो भयो आमामामा। यस्तै छ गाउँघरबाट छिर्दै, यहीँबाट जस्तो लाग्छ मलाई। हो थुप्रो भयो नि त नआएको। ओहो कता भयो, बाटै बिर्सेको यार, यही त हो नि। हो ए टाइट रनिङ छ त यहाँ चाहिँ, झन् अलिक डेन्जर छ। यो ब्रेक फेरि एबिएस जस्तो लाग्छ कि भन्ने बित्तिकै लाग्दैन। यो ब्रेक पनि चेन्ज गर्नु मन लागिरहेछ। यहाँ चाहिँ अलिक स्लो नै हिँड्नुपर्छ क्या, किनभने यहाँको माटै त्यस्तै छ, चिप्लो चिप्लो ढुङ्गाहरू। के हो बाटोहरू त सबै बिग्रिसक्यो त, चेन्ज हान्नुपर्ने छ, यस्तो भइरहेछ। तर सिलाउँदा हुन्छ होला, कम महँगो छैन, 5,000 रुपियाँ ग्लोभ्समा। तर पैसा अनुसारको राम्रो पनि छ, यो कहिले उक्किँदैन। यो सबै बरु खिनु आँटिसक्यो। यो चाहिँ खोइ कसरी च्यात्यो क्या, यो डढेको हो कि के भएर हो मलाई पनि थाहा छैन। ए यस्तो फोन छ, क्यामेरा झन्डै झन्डै 1 लाख हो, म्याक्स लेन्स चढ्दा त 1 लाख नै क्यामेरा छ यहाँ टाउकोमा है। छैन अल्छीले। कुरो भनेको कानीमा, माछा भनेको पानीमा, एमटिबी अनि यता राजा रानीमा भने जस्तो हो क्या। अब हेर्नु है त, इन्डुरो डाउनहिलहरू कस्तो हुन्छ साइकल, झ्याप्पै बस्छ क्या। यो टायर पनि राम्रो भएर हो, यो साइकलको जोमेट्री नै यस्तो भएर हो क्या। यो ओह्रालो चलाउने साइकल हल्का हल्का यही टाइपको भनौँ न। अहिले म तपाईँहरूलाई ट्रेलमा देखाउँछु। धेरै ठुल्ठुलो जम्प चाहिँ हान्नु हुँदैन, हान्दा त हुन्छ, आफ्नो साइकललाई प्रेसर पर्छ, त्यसको लागि होइन भन्नु खोजेको। Let's go. तर उहीँ बाटो खत्तम होला, के को let's go, यहाँबाट जान्छ कि जाँदैन? ओइ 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 झन्डै झरेको। माथि माथि कुदिउँ न होइन। ओए रनमती के हो यस्तो फाँक भइसकेछ त यार बाटो त। म नकुदेर हो कि क्या हो? यो साइकल यस्तो स्टेबल लाग्छ यार मलाई, कुदाउनै डर लाग्यो त हौ। यहाँ चाहिँ फेरि धेरै स्पिड गर्नै मिल्दैन क्या, ठाउँ नै यस्तै छ। ए यत्रो ढुङ्गा छ त बिचमा त। तल जा, म आउन आँटेको छु। हट ल टक्रक्क यहाँबाट छिराउनुपर्छ। हेर्दा त यस्तो छ गोप्रोमा, सरी क्यामेरामा स्टिप नै छ, खाल यत्रो यत्रो छ डिलहरू पनि। अगाडि 29er बनाउनु पर्ने छ, सस्पेन्सन चेन्ज गर्नुपर्छ, एक तोला सुनै जान्छ अनि फेरि त्यस्तो छ कुरो। ल बवाल बवाल। यो हुई हुई आइहाल्दो रहेछ क्या मुखमा साइकल कुदाउँदाखेरि। आमामामा क्या मजा आएको यार यो टायरमा त। ठाउँ चाहिँ फेरि यस्तो छ है, यस्तो साइड साइडबाट जाँदाखेरि बरु मजा आउँथ्यो होला। यो टायर चाहिँ यस्तो ठाडोमा चिप्लो ठाउँमा पनि रोकिनु खोज्छ यार, मायाकुरी कस्तो ग्रिप हान्छ होला त सोच्नु त। पछाडिको बरु कस्तो चिप्लिरहेछ। फेरि चिप्लो यो बाटो, त्यही माथि खाल्टा खुल्टी त्यस्तै है। तर जो मजा आइरहेछ यार टायरले गर्दाखेरि, केही छैन। आजको पुरै कन्टेन्टै टायर बन्ला जस्तो छ यार। आजै हाल्नुपर्ने फेरि मैले, जतिखेर पनि टायर टायर भइरहेछ क्या। भिडियो टायरबाट सुरु भएको टायरमै सकिला जस्तो छ। माथिबाट चल्ने, यहाँ धेरैचोटि मेरो मिस्टेक भएको छ। साइकल साइकल लाग्छ यार यता, च्यान घारीहरू छ। हट रन्डी, ए सरी यार, मुखबाट पनि के निक्ल्यो। ओहो ए सरी सरी, यस्तो क्या झन् हल्ला गर्दै हिँडेको यार एक्लै यस्तो ठाउँमा। हेर्नु न, चिप्लिँदैन यार यो टायर कसम। ओए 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 छिरो ओए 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 आमामामामामा के हो यार, डस्ना सस्ना सबै छ त हौ। सरी सरी, ओए ओए ओए, म राइट नै लिन्छु, राइट राइट, एकदम स्लो है। हेर्दा मात्र यस्तो छ कि कस्तो स्टिप छ नि। ओए माकुरी रोकी रोकी गले नै यार म त। कोही मान्छे बोले जस्तो लाग्यो क्या मलाई। भूतहरूले यार भरे छिर्के हानेर लडाइदियो भने देखिँदैन भूतलाई त।
म त साइकल आएको यार, डर लाग्यो माइलो। हुनु त त्यस्तो डर लाग्दैन, के हो के हो नि होइन, एक्लै हुँदाखेरि। यहाँको बाटोहरू पनि केही देख्नु पनि छोडेछ त हौ। आमामामामा के हो यस्तो ठाउँमा फेरि ठोकियो भने चाहिँ खुत्रुकै हो नि। अया मेरो साइकल, साइकलको माया लाग्छ क्या। ओए अनुमति कत्रो कत्रो खाल्टो हौ। ओहो हो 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 हो, ला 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 ला, अब चाहिँ सक्यो, खोला आइपुग्यो है। ल अझै यो भाँचेको छैन यार बलहरू। कति वर्षदेखि क्या, म सानो हुँदादेखि हिँडेकोमा माछा मार्नु पो बस्नुपर्छ क्या हौ। अहिले त म अप्पर धेरै फिसिङ जानु थालेको छु, यस्तो लत लागेको रहेछ, मलाई नै थाहा छैन। Hello, thank you. कता हो घर तिमीहरूको? यहीँ हो। ल ल ल गएँ ल, बाई बाई। ओहो ठुलो मान्छे आउँदैछ नि, के बोकेर मागौँ न। अरे के लिएर आएको भाइले, के लिएर आएको? मलाई पनि देऊ न, मलाई पनि देऊ न, देऊ न, देऊ देऊ न। अरे जाठा भन्दै क्या मलाई त। भाइ त कडा पो रहेछ त हौ, लिम्बूको छोरो हो क्या हो। ओ राइडर भाइहरू, ओ राइडर भाइहरू, के छ? ए ए ए ल यो कसको साइकल हो? ट्रेक छ त।
ओ मामाको।
मामाको नाम के हो?
मामाको नाम विश्वमणि राई।
हो खतरा रहेछ त साइकल त, मेरो पनि ट्रेकै हो त।
हो।
कता हो घर?
घर।
उता हो।
अँ।
अनि यता कता हिँडेको?
उता ठेला हिँडेको।
खोला ठेला?
ठेला। अँ।
ल ल ल म गएँ ल, बाई बाई। खुसी भयो भाइहरू त। हो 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 हो। लु नि त उहिले हानिदिउँ के छ र दुई दिनको जिन्दगानीमा। हो हो हो। अरे स्लो हुन्छ त गाडीहरू त। अरे अरे होइन हौ। अरे यहाँ त सदन रोडमा बस्ने ठाउँ बनाएछ त यार। हेलो भाउजू नमस्ते। खै दाइ भित्र के छिरेछ यार यहाँनिर? के को आन्द्रा हौ। कता हौ सुब्बा दाइ? हो माछा मार्नु नजाने? कत्तिको गुड्किँदो रहेछ त हौ हाम्रो साइकल पनि। सारा रा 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 दामी गुड्किँदो रहेछ त हाम्रो साइकलहरू पनि। वान ह्यान्ड हान्दै एसपिडी लाउँदा चाहिँ अलिक सजिलो हुन्छ क्या वान ह्यान्ड। धरानको भाटभाटी नि यस्तो हुँदैछ, बन्दैछ, करोडौँको फलामै होला सायद। मेरो दोकान चाहिँ फेरि भान्चोकदेखि
सिधै पश्चिम आयो भने यो पिङ्क कलरको बिल्डिङ है, ट्याक्कै। यहाँ सुविधा ग्यास छ, भिआरसी, विजयपुर एफएम। ओ साउनी, मान्छे बनाउनु पर्ने थियो, बनिन्छ। मेरोमा चाहिँ साइकलहरू एकदम बबाल बबालको पाइन्छ है। ड्रपरवाला पनि छ, तपाईँलाई 60-65 हजारमै आउँछ। यो पुरा ग्यास लोड गर्दा टक्क खान्छ। यहाँ छ यस्तो महँगो महँगो साइकलहरू। यता हाम्रो फिसिङको सामानहरू नयाँ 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 झरेको छ है गाइजहरू, नयाँ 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 बुढी पनि छ मसँग। लौ न गाइज, अब आजको भिडियो चाहिँ कस्तो लाग्यो होला कमेन्टमा भन्नु होला। आजको भिडियो यहीँ व्यवस्था गरिदिन्छु। Bye bye, thanks for watching.